सबै साथीहरूलाई सेउपाखा, स्याज्यालो, सेवा, झोर्ले, सेवाङ्गे, टासी देले, सेवारो, एकमुष्ट नमस्कार गरेँ। यो अवसरको लागि आयोजक टिमलाई पनि धन्यवाद दिँदै म यो कस्तो खालको प्रस्तुति गर्न लागेँ भन्ने यहाँलाई जिज्ञासा हुन पनि सक्ला। यो खास गरेर म चाहिँ भाषा र संस्कृतिकै विद्यार्थी भएकोले, तर मेरो अध्ययनलाई यहाँ चाहिँ कम्पाइल गरेर यहाँहरूसँग प्रस्तुत गर्दैछु। कुनै एउटा माइक्रोमा होइन, सानो शीर्षकमा गरेको छुइनँ। समग्र धिमालको केही कुराहरू हाम्रै धिमाल साथीहरूलाई पनि केही जानकारी होस्, यहाँ धिमाल साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही जानकारी होस्, साथै गैर धिमाल साथीहरूलाई त झन् यसले चाहिँ केही न केही काम गरोस् भन्ने उद्देश्यले नै मैले चाहिँ मेरो प्रस्तुति गर्ने अनुमति लिएँ। म समग्र यो म्याक्रो तरिकाको अलिक बृहत रूपको कुरा मात्रै गर्छु। धेरै प्रश्न खुल्दुलीहरू यहाँहरूको मनमा आयो भने नोट गर्नुहोला, किन भन्दा यो ठुलो विषयमा गर्दा सानो सानो विषयमा धेरै प्रश्न आउन सक्ला। त्यसले गर्दा तपाईँहरूको प्रश्नलाई म इनसाइडर रिसर्चर पनि हो, आफ्नै समुदायको आफ्नै विषयमा पिएचडी गरेको, आफ्नै समुदाय हेरेको भित्रकै मान्छे भएकोले गर्दा पक्कै यहाँहरूको जिज्ञासालाई काहीँ न काहीँ प्रश्न राख्नु भने सम्बोधन गर्न सक्छु भन्ने कुरा राख्दै म अगाडि बढेँ। अब सामान्य यहाँहरूलाई म त यताको धेरै भन्दिनँ। अब धिमालहरू कहाँबाट आए, धिमालको आफ्नै फिलोसफी के हो, धिमालहरूको अघि धेरै कुराहरू उठ्यो, मुन्दुम सृष्टिका कुराहरू के हुन् भन्ने त्यतातिर भन्दा पनि म चाहिँ यो आजको प्रस्तुतिमा संस्कृतिलाई मात्रै बढी फोकस गरेर कुरा गर्न खोजेको छु। अब धिमालहरूको बसोबास, अब धिमालहरू कहाँबाट आए भन्दा हुन्छ, अब हामी अहिले अग्रजहरूसँग मैले लगभग धेरै वर्ष म 62-63बाटै अध्ययनमा यतातिर जानी नजानी फसेँ हाम्रैतिर। त्यसले मलाई एउटा फाइदा पनि गरेको छ। समग्र धिमालभित्रका कुराहरू बुझ्ने अवसर पनि मिलेको छ। कहिलेकाहीँ काहीँ मञ्चमा विश्लेषण गर्दा, प्रस्तुति गर्दा यही उदाहरण दिन पनि मलाई चाहिँ सजिलो भएको छ। तर पनि अहिलेसम्म पाँचवटा पिएचडी भइसक्यो धिमालकोमा। तर धिमालको विषयमा अब पिएचडी भनेको त एउटा एकाडेमिक मात्रै हो। अब जहाँबाट जे आयो त्यही कुराहरू प्रस्तुत गरेर पिएचडी डिग्री भइहाल्छ। तर समग्र अध्ययन गर्नुपर्ने कुरा धेरै देख्छु। अब धिमालहरू कहाँ बसोबास छ भन्दा अहिले प्रदेश 1 अथवा कोशी प्रदेशको मुख्य चाहिँ झापा, मोरङ, सुनसरी नै हो। पछिल्लो अब काठमाडौँमा जागिर खान आएको त 13 सालमा एकजना आर्मी रामबहादुर धिमाल राणाकालमै, उता राणा के अरे पञ्चायतकालमै उहाँ चाहिँ राजदरबारसँग लिङ्केज भएकोले गर्दा उहाँ पहिलो आर्मी 13 सालमै हुनुभयो यहाँ, 13 सालमा। तर उहाँसँग मैले अन्तर्वार्ता लिन भ्याएँ, तर अहिले हुनुहुन्न, उहाँ दिवंगत भइसक्नुभयो। पछिल्लो समय अब 13 सालमै आएर यहाँ जागिर खाएको, तर बसोबास गरेको इतिहास चाहिँ काठमाडौँ भ्यालीमा 38 सालबाट मात्रै धिमालको छ। अहिले लगभग 23-24 घर होला मलाई लाग्छ बसोबास, स्थायी बसोबास काठमाडौँमा, नभए सबै अस्थायी, अरू सबै अस्थायी छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर र उता पश्चिममा नेपालगञ्ज, बाँके र झापा, मोरङ, सुनसरी बाहेक इलामको तल एउटा गाउँपालिकामा त्यहाँ हुनुहुन्छ धिमालको बस्ती। नभए अब नेपालभरिमा यति हो, बाहिरको कुरा गर्दाखेरि चाहिँ इन्डियाको वेस्ट बेङ्गालमा पाइन्छ। अब धिमालहरूले अहिलेसम्मको हामी को हौँ भन्दा चाहिँ किराँती भित्रकै हामी दाजुभाइ हौँ भन्ने फिल्डको स्टडीमा पनि त्यही पाइन्छ। यो बिजुवा खोला तरेर यता आउने, उता कोशी पारी जाने चाहिँ मेचे कोचे धिमाल भए भन्ने लिटरेचर अहिले पाइन्छ। र पछि गएर यिनै सीमाङ्गढ बिजुवा खोला पारी गएर पहिलो राजा चाहिँ हर्बहाङ, उनका कयौँ पुस्तापछि कोजोहाङ र कोचहाङ र कोचहाङको पनि दुईवटा छोराहरू सत्य र किचक दुईटा थिए भन्ने, यो सत्यको लाइनतिरको चाहिँ सन्तान चाहिँ धिमाल भए भन्ने कुरा चाहिँ अहिले लिटरेचरमा पाइन्छ। यो चाहिँ के लिटरेचरमा। अब यो किन, अब राजा भन्ने चाहिँ फेरि हाम्रोमा प्रत्यक्ष अब हाम्रो अध्ययनसम्म आउँदाखेरि राजा भन्ने कुराहरू त पाएन, तर पूजा गर्दाखेरि सत्य राजा, रासती महाराज, बुढा ठाकुर भन्ने यो जुन हामी पूजामा दिन्छौँ त्यो सबै राजा हुन्। अब धिमालको चाहिँ खास गरेर चारवटा शक्तिको पूजा धिमाल समुदायमा, मेरो अध्ययनले चाहिँ चारवटा शक्ति धिमालहरूमा पुज्ने अभ्यास गर्ने चलन छ। एउटा प्राकृतिक शक्ति, वरिपरिका वातावरण र प्रकृतिलाई सन्तुलन गर्दै, पर्यावरणलाई सन्तुलन गर्दै पुज्ने एउटा शक्ति छ। अर्को पितृ शक्ति, मरेका आफ्ना बुवा आमा पितृलाई पूजा गर्ने, अर्को उनीहरूबाट आशीर्वाद लिने, त्यो अर्को पितृ शक्ति छ। अर्को चाहिँ धामी शक्ति, त्यो जङ्गलमा बस्दाखेरि विशेष गरेर धिमालहरू चाहिँ जङ्गलमा बस्दा विभिन्न जीव जन्तु कि अब चराचुरुङ्गीले दुःख दिने भएकोले तन्त्र मन्त्रको जमानामा त्यतिखेर धामीले चाहिँ चार किला बाँधेर जङ्गलभित्र चाहिँ सुरक्षित दिने। अघि अगाडिको सरले प्रस्तुत गर्नुभएकोमा धेरै तन्त्र मन्त्र र स्पिरिचुअलिजमको कुरा आयो। अब यो क्षेत्रको चाहिँ म खासै धेरै अध्ययन गरेको छुइनँ, तर मेरो समुदायको केही केही कुरा चाहिँ जानकारी राख्छु। धामी शक्ति, धामीले चाहिँ धामीलाई पूजै गर्ने चलन छ। अर्को राजा शक्ति भन्छौँ हामी। राजा शक्तिमा चाहिँ तत्कालीन समयमा माझीवराङ भन्ने गाउँको मुखिया हुन्थ्यो, हाम्रो अहिले पनि परम्परामा छ। ती माझीवराङ जो हुन्थे उहाँलाई नै पछि गएर पूजा गर्ने चलन भएकोले त्यो राजा शक्ति भएको हुनसक्छ। यति कुरा मैले जानकारी गराएँ। अब यसलाई मैले भनिनँ, खास गरेर किराँतको यो चाहिँ लिटरेचर रोहित कुमार नेपाली सरले लेख्नुभएको 35 सालमा प्रकाशन किताबमा चाहिँ थाङ दावाको सन्तान कोचे मेचे धिमाल थारू दनुवार भनेर आएको छ। त्यही मैले यहाँ देखाएँ यहाँहरूलाई। अब धिमाल आदिवासी भएको कुरा यो मैले यतातिरको पढिनँ, त्यो चाहिँ प्रस्तुत मात्रै गरेँ। अब धिमालहरूको चार किला, अब धिमालहरू थोरै जनसङ्ख्याको अहिले भन्यौँ भने माइनोरिटी ग्रुप, अल्पसङ्ख्यकमै धिमालहरू छौँ। अब यसको चार किला हेर्दा, अब नेपालको मात्रै हेर्दा मेची नदीदेखि पश्चिम पूर्वमा, उत्तरमा चाहिँ चुरे पहाड फेदी भनेको लेटाङ हो हाम्रो ओरिजिन, त्यो लेटाङभन्दा तल, अनि दक्षिणमा चाहिँ राजा धम्पाल, रासम्रे, सुनवर्सी पोखरी, गोविन्दपुर, घोडे सिमल, धिमालधुरा, हुलाकी राजमार्गदेखि उत्तरको भाग, त ठ्याक्कै हुलाकी राजमार्गदेखि यता, हुलाकी राजमार्गदेखि दक्षिणमा फेरि राजवंशी, ताजपुरिया, गन्गाईहरूको उता छ। हामी धिमालहरू चाहिँ यस्तो सुगममा पुर्खा बस्नुभएछ, पुर्खाहरू ठ्याक्कै महेन्द्र हाइवेको उत्तर र दक्षिण ठ्याक्कै दुईतिरै बस्दाखेरि धिमालहरू चाहिँ सुगम। त्यसमा पनि झापा, मोरङ, सुनसरी जस्तो अहिलेको नेपालको जिल्लालाई हेर्ने हो भने त धेरै विकसित जिल्लाहरू छन्।
यसमा बसेको, तर त्यस्तोमा बस्दा बस्दै पनि जुन समयको गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ हुन नसकेको अवस्था छ। अब ऐतिहासिकताको कुरा मैले यहाँ ठ्याक्कै अब लिटरेचरहरूमा आर्यको आगमनभन्दा ईसापूर्व 1000 वर्ष अगाडि भन्ने तुलसी दिवस सरहरूले प्रकाशन गर्नुभएको नेपाल एकाडेमीको किताबदेखि अन्यमा पनि यो छ। अब ऐतिहासिक थाकथलोको कुरा गर्दा हामी धिमालहरू ऐतिहासिक थाकथलोको कुरा गर्दाखेरि चाहिँ धिमालहरूको किराँत वंश दाजुभाइहरूबाट छुटेपछि मुख्य राजा रानी लेटाङको अहिले लेटाङ नगरपालिकामा छ, त्यतिखेर भोगटेनी गाउँपालिका थियो, पछिल्लो गाविस भयो, अहिले आएर चाहिँ लेटाङमा गाभिँदा लेटाङ नगरपालिका। त्यो भोगटेनीको राजा रानी भन्ने ठाउँ नै धिमालको चाहिँ उद्गम थलो हो भनेर अहिलेसम्म हाम्रो अध्ययनले त्यही बताइराखेको छ। तर यसमा थाकथलो अथवा ओरिजिन ठाउँ राजा रानी लेटाङ भए तापनि एक घर पनि अहिले धिमालहरू त्यहाँ बसोबास छ। तर धिमालको सुरुवाती हाम्रो जात्री पूजा भनेको धिमालले प्रकृति पूजक हुन्। प्रकृति पूजक त्यहाँ लेटाङमा गएर पूजा गरेपछि मात्र अन्यत्र गाउँहरूमा पालै पालो अनि पूजा हुने चलन छ। यसले गर्दाखेरि लेटाङमा अहिले लेटाङ नगरपालिकाले धिमाललाई सम्मान गरेको छ। त्यहाँ ग्रामथानमा सहयोग गर्नेदेखि लिएर त्यहाँको विभिन्न व्यवस्थापनमा लेटाङ नगरपालिकाले नै धिमाल जातीय विकास केन्द्र धिमालका नेतृत्व पङ्क्तिसँग छलफल गरेर योजनाहरू बनाउने गरेको पाइन्छ। त्यसैले लेटाङ भयो, धिमालधुरा, नागराडुब्बा, दोहोलु, वाराङ्गी, राधम्पाल, रासमरी, यी चाहिँ ऐतिहासिक अहिलेको धिमाल परियोजना स्थल नेपाल सरकारले नै धिमाललाई 10 बिघा जग्गा दिएको छ। मलाई लाग्छ आदिवासी जनजातिहरूमा नेपाल सरकारले दिएको 10 बिघा जग्गा भनेको अरू हामी सानो छौँ तर सम्मान गर्यो, यो चाहिँ राम्रो कुरो हो। 10 बिघा जग्गा त्यो पनि हाइवेसँगै टाँसिएको दिनु भनेको not a joke, साह्रै ठुलो उपलब्धि जस्तो लाग्छ। तर हामी आफैले बरु प्रयोग चाहिँ गर्न सकेका छैनौँ। 10 बिघालाई एकदम त्यसलाई हराभरा विभिन्न परियोजना चलाउन सकेका छैनौँ। अब एउटा कुरो चाहिँ धिमालहरू तराईमा बसे पनि अरूलाई हामीले मधेसी, मधेसमा बस्नेलाई मधेसी भने जस्तो, तर धिमालहरूले मधेसी भन्यो भने रिसाउँछन् धिमालहरू। त्यो किन भन्दा अब माथि राजा रानी बसेर तल झरेकोले पनि होला, अनि मधेसी भन्ने शब्द रुचाउँदैनन्। धिमालहरूलाई मधेसी भन्यो भने चाहिँ मधेसको मान्छे मधेसी भन्यो भने रिसाउने चलन पाइन्छ। अब यो धिमालहरूको जनगणना म थोरै मात्रै भने घट्दो क्रम छ, अरूको चाहिँ बढ्दो क्रम छ, हाम्रो चाहिँ घट्दो क्रम छ। यो सेन्ससले 68 सालकोमा 26,298 देखाएको थियो, मातृभाषा वक्ता 19,300 देखाएको थियो, पुरुष महिलाको त्यहाँ मैले सबै पढिनँ, तर 78 सालमा आएर झन् 25,000 पो भयो। 26,000बाट 10 वर्षपछि त 25,300, सरी, 643 जनसङ्ख्या घटेको देखाइरहेको छ। यसमा हुन पनि हो जस्तो लाग्छ। अब पहिला धेरै जन्माउने चलन थियो, अब दुईजनामा एकजना धिमालहरूमा पनि त्यो संस्कार बढेर गएकोले त्यो पनि एउटा हुनसक्छ। तर आधिकारिक संस्थाले अहिले पनि यो तथ्याङ्क चाहिँ ठिक नहुन सक्छ भन्ने कुराहरू आइरहेको छ। अब अलिकति भाषामा अब हाम्रो धिमालै भयो, पूर्वेली र पश्चिमी धिमालमा थोरै डायलेक्ट भेरिएसन, भाषामा लवज त्यसको अलिकति केही बोल्ने तरिका, पश्चिमको धिमालहरू राई, लिम्बू, छेत्री, बाहुन अलिकसँग मिसिएकोले अलिक बेग्लै खालको डायलेक्ट अलिकति छ। पूर्वको धिमालहरू चाहिँ राजवंशी, राजपुरिया उताकोसँग मिसिएकोले राजवंशीहरूको सँग अलिकति नजिक देखिन्छ। यता पश्चिमको राई लिम्बू अरूसँग नजिक देखिन्छ भने उताको त्यो देखिन्छ, अलिकति त्यसले भेरिएसन फरक छ। धर्मको हिसाबले अब धिमाललाई के धर्म हो भने अझै अध्ययन बाँकी नै छ। यो चाहिँ म पनि के भन्छु भन्दा त्यतिखेर दोस्रो हाम्रो राष्ट्रिय महाधिवेशन 57 सालमा भएको थियो। कसैले किराँत लेख्ने भन्यो, कसैले सिन्टु लेख्ने भन्यो, कसैले बौद्ध लेख्ने भन्यो, थुप्रो खालको आयो। प्र्याक्टिस के छ त? त्यो प्र्याक्टिसलाई आधार मानेर अहिले तत्काल एउटामा जाउँ, पछि फेरि अध्ययन कम्प्लिट भएपछि धर्मलाई कम्प्लिट गरौँला विवादलाई भन्ने भएपछि हामी प्रकृति पूजा भएकोले गर्दा त्यसो भए अब प्रकृति राखौँ भनेर हिमालय 57 सालमा र अहिले आएर जनगणनामै प्रकृति धर्म भनेर लेख्ने चलन छ। अब सबैले प्रकृति लेखे लेखेन त्यो चाहिँ फेरि प्रश्न चिन्है छ। अब अहिलेसम्म हिमालको चाहिँ 105वटा विभिन्न गाउँटोलहरू छन् र 4वटा नगरपालिकाहरूलाई त अहिले स्थानीय सरकारले धिमाललाई पहिलो जाति नै भनेर घोषणा गरिसक्यो। यो अहिले नयाँ संविधान बनेपछि दमकमा पहिलोपल्ट पहिलो जाति भनेर त्यहाँ चाहिँ प्रथम जाति भनेर घोषणा गर्यो। त्यस पछाडि पथरी शनिश्चरी नगरपालिकालाई गर्यो, त्यस पछाडि बेलबारी नगरपालिकालाई गर्यो, पछिल्लो समय उर्लाबारी नगरपालिकालाई पनि धिमालहरू चाहिँ यो ठाउँको पहिला आएर बसोबास गरेको जाति भएकोले उनीहरूलाई सम्मान गर्नुपर्छ भनेर पहिलो नागरिक घोषणा गरेर केही प्रोग्रामहरू दिन थालेको छ। तर प्रोग्राम चाहिँ धेरै दिएको छैन, थोरै भए पनि सुरुवात चाहिँ गरेको छ। अब यो चाहिँ लेटाङको हो, म अलिकति धेरै अगाडि गएको चित्र यहाँलाई देखाएँ। यतापट्टिको चाहिँ यो चाहिँ राजा पोखरी हो, यतापट्टिको रानी पोखरी हो। यो राजा पोखरी र रानी पोखरीको कथा चाहिँ धिमालसँग जोडिन्छ। अब यो कथा भन्न थाल्यो भने फेरि समय लाग्छ होला, म कुनै दिन अहिले चाहिँ देखाएर मात्रै अगाडि गएँ। यो राजा रानीको सिन देखाएँ। यो चाहिँ यहाँहरूले अघि धेरै धेरै कथाहरू मिथहरू भन्नुभयो। यो चाहिँ पहिला धिमाल राजा रानीमा भोगटेनीमा बस्दाखेरि गरगहना त्यहाँ मेला लाग्दा गरगहना चाहिँदा गरगहना दिने ठाउँ भनेर महिलाहरूलाई भाँडाकुँडा माग्दा भाँडाकुँडै दिने, गरगहना माग्दा गरगहनै दिने भन्ने यो ठाउँसँग एउटा ठुलो ढुङ्गा छ, मैले त्यसमा फोटै गएर खिचेको छु, त्यही फोटो। तर अहिले आएर अलिकति त्यो फोटो चाहिँ फरक भयो होला, किन यो अलिक अगाडि नै मैले खिचेको भएकोले। अब त्यहाँ चाहिँ जबसम्म इमान्दार रूपले जसले गरगहना लुगाफाटा सामान पाउँथ्यो इमान्दार फर्काउन्जेलसम्म त्यहाँ दिने चलन रह्यो। जुन बेलादेखि अलिकति नफर्काउने चलन आयो त्यस बेलादेखि अनि यहाँ गरगहना लुगाफाटा दिन छोड्यो भन्ने खालको मिथ छ, किंवदन्ती यसमा पाइन्छ। अब यहाँहरूलाई अलिकति चित्रबाट सजिलो होला बुझ्न भनेर मैले चाहिँ थोरै पछाडि न्यारेटिभ चाहिँ थोरै मात्रै राखेको छु, धेरै चित्र। अब धिमालको आफ्नै संस्कृतिमा तान बुन्ने संस्कृति सबभन्दा गजब यहाँहरूले देख्नुहुन्छ। उहाँ महिला दिदीहरू जुन बोना लाएर आउनुभएको छ, हामीसँग बोनाको पनि प्रकार छ। अब यो बोना भने त्यही एउटै मात्रै देख्नुहुन्न। अब इताङ्गे, सामुथी, पातोलै, दाबोना भनेर यसका थरी थरीका भेराइटी बनाउने चलन छ। त्यति मात्रै होइन, मरङ्गिया थारू र सप्तरिया थारूको लुगा बनाइदिने काम पनि धिमालहरूले नै गर्छन् त्यतिखेरको पालामा। अहिले आएर अब इन्डियाबाट किने होला, त्यो आफ्नो ठाउँमा छ। अनि पुरुषहरूको अब हुन चाहिँ माफ गर्नु होला, मैले उहाँ सरहरू जस्तो आफ्नै वेशभूषामा आउन सकिनँ। अब अलिक कम्फर्ट नलागेर पनि त्यो लाउने बानी छैन, त्यसले गर्दाखेरि हाम्रो पनि आफ्नै पोसाक छ, पुरुषले लाउने छ। हाम्रो इभन त्यो बेडसिट, तन्नाहरू, मफलरहरू सबै घरमै बनाउँछ। अहिले आएर त यहाँ हामी खदा भन्छौँ, यता खदा किन्न पाउँछ, त्यो कपडाको खदा जस्तो स्वागत गर्ने पनि अहिले धिमालहरूले तानमा बुन्न थालेको छ।
त्यो चाहिँ एउटा राम्रो पक्ष छ, यो एउटा तान संस्कृति। त्यसबाट यहाँले हेर्नुभयो भने हेर्नुहोस् त, यो पुरुषको वेशभूषा भयो, यताको महिला आमाको यहाँ तान बुन्ने यो खालको तान थियो पहिला। अहिले यो तानलाई स्तरोन्नति गरेर अलिकति माथि कुर्सीमै बसेर चाहिँ बुन्ने खालको यो तान बनाउन थालेको छ। यस्तो धेरै उत्पादन हेर्नुहोस्, यो सबै तानबाट उत्पादन भएका हुन्। अनि यो लुगा, यो ओढ्ने लुगादेखि लिएर सबै त्यो तानमै बन्थ्यो। त्यति मात्रै होइन, यो तानका सामग्रीहरूलाई धिमालहरूले वर्षमा एक दिन जे जे हात हतियार प्रयोग गर्यो, जे जे सामग्री प्रयोग गर्यो, गाईबस्तुलाई प्रयोग गर्यो भने गाईबस्तुलाई पनि पूजा गर्ने, हात हतियारलाई पूजा गर्ने, तानका सामग्रीलाई पूजा गर्ने, घरका के के प्रयोग गर्यो त्यो सबैलाई पूजा गर्ने। त्यो चाहिँ पार्वा भन्छौँ, तिहारमा एकपल्ट चाहिँ पूजा गर्ने चलन छ। यो फोटो चाहिँ पूजा गर्नको लागि उहाँले तयार गरेर नुहाई धुवाई गरेर बस्नुभएको फोटो हो। अब खाना संस्कृति पनि धिमालको राम्रो छ, आफ्नै प्रकारको खाना छ। यो हेर्नुहोस् त, अब यहाँ योमरी भन्छ, तर अब यो ठाउँ विशेष वातावरण विशेष अनुसार यो खानाको परिकारहरू फरक छ। यो चाहिँ हाम्रो लुम र बगिया भन्छौँ। लुम र बगियामा यसको एउटा इन्ट्रेस्टिङ, अब हाम्रो धिमाल साथीहरूलाई पनि थाहा नहुन सक्छ, मैले अध्ययनको सिलसिलामा यो लुम भनेको चाहिँ छोराको सङ्केत अरे, छोराको अङ्गको, यो बगिया भनेको चाहिँ छोरीको अङ्गको सङ्केत। हेर्नुहोस्, त्यो बिहे गरेर जाँदाखेरि भर्खरको नयाँ दुलहा दुलहीले बान्सा घाली हानेका भन्छ हाम्रो धिमालमा। यो दुइटै अनिवार्य दिनुपर्छ, केटाको सङ्केत भएको र केटीको सङ्केत दुइटै त्यो कोसेलीको रूपमा लानुपर्छ। र अग्रजहरूले आशीर्वाद दिँदा कम्तीमा एउटा छोरा र एउटा छोरी चाहिँ होस् भनेर आशीर्वाद दिने चलन छ। यो फुड कल्चरसँग जोडिएका। अनि यो अब घुङ्गी माछा त अरू अब हामी थारू दनुवार अरू एउटै क्षेत्रमा हामी बसोबास गरेकोले यसलाई लुम भनेको चाहिँ केटाको अङ्गको सङ्केत लुम, अनि बागिया भनेको चाहिँ केटीको अङ्गको सङ्केत, यो चाहिँ यौनाङ्गको सङ्केत है यो चाहिँ।
त्यो यसको नाम के अरे त्यो? लुम लुम लुम। बागिया।
अनि हजुर, अब यो चाहिँ पछि मैले आफैले फिल्डमा जाँदाखेरि एक्सप्लोर गरेको हो, किन यस्तो बनाएको, अर्कै डल्लो बनाए पनि त हुन्थ्यो नि, अर्को बनाए नि हुन्थ्यो नि भन्दा कुरोहरू बिस्तारै आउँदै आउँदै अनि पछि आयो।
बागिया।
अब यो हाम्रो धिमालको फुड कल्चरमा सबैभन्दा बढी खाना खाने चाहिँ हरेक ठाउँमा हरेक खानाको भेराइटीमा चाहिँ तिते हुन्थ्यो, तिते भेराइटी। किन तिते भेराइटी खाएछन् त्यतिखेर भनेर अहिले हामीले एनालाइसिस गर्दाखेरि औलो लाग्ने ठाउँ थियो त्यो जङ्गलको बिचमा, माथिबाट छेत्री ब्राह्मणहरू झर्न पनि सक्दैन थियो, औलो लागेर मर्छ भनेर। अरू राई लिम्बूहरू पनि तल झर्न सक्दैन थिए। इन्डियातिरको मान्छेहरू पनि त्यहाँ धिमालको बसेको एरियामा आउन सक्दैन थियो। किन आउन सक्दैन थियो भन्दा औलो लाग्थ्यो। औलो उन्मूलन भएपछि मात्रै माथिबाट तल झर्न थालेको, इन्डियातिरबाट यता आउन थालेको, बर्मा, उता भुटान, मेघालय, मणिपुरतिरबाट आउने इतिहास देखिन्छ। त्योभन्दा अगाडि त्यो थाकथलोमा बस्ने जो जो बसे उसले त औलो पचाएका छन्, त्यहाँका जनावरहरूसँग लडेका छन्। त्यसैले त्यहाँको के रहेछ भन्दा तितो खाएपछि मच्छर आएर टोक्यो भने मच्छरले मर्दो रहेछ। त्यो खालको मच्छरै मर्ने, अब उसले मार्ने चाहिँ होइन, ऊ आफै चाहिँ मर्दो रहेछ, त्यस्तो खालको। अब हाम्रो त झोलमा तितो करे, अब यता तरकारीमा तितो, हरेक आइटममा। म सानो सानो हुँदा आमाले किन खालि तितो पकाएर दिनुहुन्छ भनेर, अब यो अध्ययन थिएन त्यतिखेर, पछि आएर मैले बुझ्दा त हाम्रो पुरानो कल्चर चाहिँ त्यो औलोबाट बच्नको लागि तितो खाने रहेछ। अनि गोरुको मासु, अब गोरु चाहिँ जङ्गलमा चर्ने, सबै जडीबुटी खाएको, त्यसको मासु खाँदाखेरि चाहिँ त्यो त्यतिखेरको गर्मीबाट पनि बच्न सक्ने, अरू विभिन्न रोगबाट पनि बच्न सक्ने रहेछ। अनि घुङ्गी सिपीहरू भइगयो।
अनि यो घुङ्नी सेपी भइगयो। अब रक्सी त अब हाम्रो हरेक पूजा गर्दा रक्सी चाहियो, पाहुना मान्दा रक्सी चाहियो, हरेक भोज क्रियाकलाप गर्दाखेरि रक्सी अनिवार्य छ। यो खालको यो सिद्ला भन्छ हाम्रो, त्यो माछाको परिकार, यो चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्ष राखेर खाने चलन छ। यो चिचिरी हो, यो माछा भयो, यो तितोको भेराइटी हो। यही तोले लुम चाहिँ यहाँ पकाउँदै गरेको हो। यो खाने अलिकति उदाहरण यहाँ दिएँ। हाम्रो खाना खाने पहिला न थाल थियो न केही थियो। यसरी तपाईँको जङ्गलमा पाउने यी लाफा भन्छौँ हामी धिमालमा चाहिँ। नेपालीमा चाहिँ ठ्याक्कै के नाम हो त्यो पातको नाम थाहा छैन। यो धिमालमा चाहिँ पी लाफा भन्छौँ, त्यसलाई ओछ्याउने अनि त्यसैमा खाने। बिहे होस् हतियार होस् सबैमा यही प्रयोग हुने गर्दथ्यो। कर्कोला होइन, कर्कोला होइन, यो हेर्नुहोस्, यो कर्कोला पनि होइन। अब यो पिलाफा जङ्गलबाट लिन जान सकेन भने चाहिँ केराको पातमा खाने चलन थियो। त्यो दुईटा, यो नल्याएपछि मात्रै केराको पातमा खाने।
भलाएको पात जस्तो पनि छ।
होइन, भलाएको होइन।
फोटोमा त
यो चाहिँ के भन्दाखेरि यति यति लामो लामो बोट हुन्छ, त्यसको पात टक्क टिप्ने, मुठा बान्ने, अनि बिहेको बेलामा एक हुलै गएर त्यो टिपेर ल्याएर बिहे भोजको लागि तयार गर्ने।
ए यो तराईको त्यो क्षेत्रको जङ्गलमा पाउँछ त्यो।
होला, पाउनु त पाउँछ होला धेरै।
त्यहाँ पाउँछ होला।
बेसार होइन, बेसार जस्तै रुख चाहिँ हो, तर जङ्गलमा पाउने हो, बेसार चाहिँ होइन।
हो, होइन होइन।
अब यो हेर्नुहोस् त, यो सबै खाना बनाएको परिकारहरू मैले यहाँहरूलाई हामी धिमालसँग फुड कल्चर, यो चाहिँ मैले पिएचडीको बेलामा एउटा अध्ययनको सिलसिलामा अलिकति कलेक्सन गरेर एउटा सानो किताबै फुड कल्चर भन्ने अहिले पनि हजुरले गुगलमा सर्च गर्नुभयो भने यो किताब पाउँछ। धिमाल फुड कल्चर भन्ने किताब अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो पछिल्लो समयमा मिड वेस्टर्न युनिभर्सिटीको फोकलोर विषयमा एमएको एउटा उसमै राखिदिएछ। त्यसले गर्दा एउटा मलाई पनि थाहा थिएन, उहाँहरूको त्यो बुक लिस्टमा हेर्दा यो मैले अध्ययन गरेको सानो किताब छ। अब यो खालको अध्ययन चाहिँ अरूको पुस्तकमा नआएकोले होला यसलाई चाहिँ उहाँहरूले चाहिँ रिफरेन्स बुकमै राख्नुभएको छ। अब यो सिपकलाको कुरा गर्नु हो भने अब त्यतिखेरको हेर्नुहोस्, यहाँहरूलाई अलिकति थोरै मात्रै भन्छु। यो चाहिँ त्यतिखेर अहिले हामी दराज छ, राख्ने विभिन्न सामान छ, त्यतिखेर यो धुम भन्थ्यो, यसलाई चाहिँ रोटी र धुम भन्थ्यो त्यो धिमाल भाषामा। त्यो चाहिँ त्यो बोनाहरू, त्यो तानमा उत्पादन भएका सामान यसमा राख्ने संस्कार। त्यतिखेरको पुरानो कागज राख्ने चाहिँ यो जाबी भन्छ यसलाई। यो बाँसबाट बनेको यो पुरानो कागजहरू अलिक धनीमानीहरूको घरमा, जिम्मेदार पटवारीको घरमा चाहिँ यस्तो पाइन्थ्यो। तर सामान्य मान्छेले उसलाई त कागज के अब के राख्नुपर्ने, मरेपछि सबै फ्याँक्ने चलन तर्साउँछ भनेर फ्याँक्ने चलन भएको समुदायमा केही राखेन। हामी गाउँ गाउँ खोज्न जाँदाखेरि त केही पो छैन, थियो छन त मरेपछि सबै फ्याँकिदिउँ भन्ने त्यो खालको संस्कार। अब यो भकारी बनाउने, यो घरैमा आफै ओखलीमा कुटेर खाने, यो हेर्नुहोस् त यो स्पेसल बिउ राख्ने कल्चर, यो चाहिँ न्याचुरल्ली प्रकृति मैत्री, यो वातावरण मैत्री। हेर्नुहोस् यो परालभित्र छ, माथि गोबरले लिपेर भित्र चाहिँ बिउ राख्ने यो खालको संस्कारहरू। अब ढोल बनाउने, ढोल बजाउने, यो बाजागाजाहरू। अब त्यतिखेरको समयमा ऊ सिकार खेल्नको लागि यहाँ ऊ आस्ती भनेको चाहिँ जनावरलाई काहीँ बाटोमा जनावरहरू हिँड्ने भित्र थापिराख्ने, डाङ्ग्राङ्ग त्यसलाई मार्ने, त्यसपछि अर्को दिनमा चाहिँ सिकार कलेक्सन गर्न जाने, यस्तो खालको कल्चर।
ढोललाई के भन्नुहुन्छ?
हजुर, ढोलै हो, हाम्रो ढोलै भन्छौँ, ढोलै।
ढोललाई।
अनि यो सामान राख्ने चाहिँ हेर्नुहोस् त अहिलेको यो यस्तो हुन्थ्यो, यो चाकी भन्छौँ। त्यतिखेरको हाम्रो सलाईको बट्टा अनि गेसा भनेको चाहिँ त्यो टुकीहरू राख्ने, यहाँ माथि राख्ने के के सामानहरू। अब धिमालको घर हेर्नुभयो भने यी बाजागाजा, यो विभिन्न यस्तो खालका बाजागाजाहरू मैले त्यतिखेर कलेक्सन गरेको। अहिले धेरै सामग्रीहरू फोटोहरू हेर्न आउनु पर्यो भने म कहीँ अहिले धेरै धिमाल साथीहरूले मतिरै तेर्साइदिनुहुन्छ, उहाँसँगै गएर लिनुहोस् भन्नुहुन्छ, किन म गाउँ पसेकोले यो कलेक्सन चाहिँ गरेको थिएँ। अब यो यस्तो खालको समुदायमा आधारित यो तान बुन्नेदेखि लिएर विभिन्न यस्तो सबैभन्दा यी केश विन्यासका तरिकाहरू पनि धिमालमा सिँगार पटार गर्ने पनि आफ्नै खालका छन्। यो विभिन्न खोपाहरू यहाँ महिला दिदी बहिनीहरूलाई जुर खोपा, लोताङ खोपा, बिन्दा खोपा, सैतार खोपा भन्ने यस्ता धेरै खोपाहरू बनाउने चलन थियो। अनि यो खोपामाथि चाहिँ यो जङ्गलमा पाउने एउटा केवाले भन्छ, त्यो चाहिँ जङ्गलमा मात्रै पाउँछ। त्यो चाहिँ यहाँ लाउने मग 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 अहिलेको अत्तर भन्ने कुरो त्यो त्यति धिमालले त्यतिखेरै जङ्गलबाट ल्याएर चाहिँ त्यो प्रयोग गर्न जान्दथे। यो बाबरीको जस्तो मग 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 आउने त्यो यो अघिको सामान राख्ने मैले देखाएँ, त्यो भित्र पनि त्यो राख्ने अनि कपडा राखिदिने, कम्तीमा त्यो कपडा निकाल्दाखेरि नगनाओस् भनेर त्यो खालको संस्कार धिमालमा थियो।
बाबरी होइन, बाबरी।
त्यसलाई के भन्ने?
केवाले, यसलाई चाहिँ केवाले भन्छ।
के भन्ने?
माथि यहाँ लगाएपछि त्यो जुम्राहरू किरा फटेङ्ग्राहरू चाहिँ नबसोस् मरोस् भन्ने उद्देश्यले त्यो चाहिँ लाउने, लुगाको चेपमा हाल्ने, पट्याएको लुगाको चेपमा हाल्ने त्यस्तो। अहिले आएर यस्तो खालको बन्न थालेको छ। यो सानो सानो स्वागत गर्ने कपडाहरू यस्तोहरू बनेको छ। अहिले त धिमालको होमस्टेहरू छ, दमकमा एउटा होमस्टे छ, त्यहाँ जानुभयो भने यहाँहरूले दोघरे भन्छन्। दमकको चाहिँ दोघरे यहाँ हाम्रो जिल्लाको अध्यक्षज्यूको गाउँै हो, उहाँ दोघरेकै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू यहाँ काठमाडौँ जिल्लाको। उहाँको दोघरेमा अहिले सामान्य धिमाल होमस्टे छ। खानपिनदेखि लिएर केही कुरा बुझ्नु पर्यो भने, त्यहाँ बस्नु पर्यो भने यो होमस्टेमा पनि केही कुराहरू किन्ने केही कुराहरू पाइन्छ। अब घरको मैले चाहिँ विभिन्न खालका धिमालका घरहरू कलेक्सन गरेको यो अहिले यो घरहरू कहीँ पाउनुहुन्न, यो खालको घर सबै हराइसक्यो। मैले चाहिँ अध्ययनको सिलसिलामा धिमालका विभिन्न डिजाइनका यो घर बनाउने धिमालको इन्जिनियरिङ कला हाम्रा पुर्खाहरूले जान्नुभएको थियो। अब त्यो यहाँ हेर्नुभयो भने यहाँहरूले यो चाहिँ अलिक पछिल्लो समय हो। यो झान्झाउरी भनेको चाहिँ यो हावा आउने बनाउनुको लागि चाहिँ बाँसले यसरी प्वाल परेको यहाँ हुन्थ्यो झान्झाउरी। माथि त अब परालको छानो, अब सिरुकै छानो, त्यो त अब तराईमा बस्ने भएकोले गर्मीबाट बस्नको लागि पनि त्यो थियो। अनि तल माटोले लिपेको यस्तो विभिन्न यो टाटीले बनाएको घर, भित्र चाहिँ माटोले स्लिक्क लिपेको। अहिले थारू धिमाल दनुवार प्रायः एउटै ठाउँमा बसेकोले यो घर बनाउने कुराहरू, हाउसिङ इन्जिनियरिङका स्किलहरू चाहिँ मिल्न सक्छ। अब यस्तो खालको हेर्नुहोस् त, यो घर पनि थरी थरीका धिमालको घरहरू, यहाँ माटोले पुरेको घर यस्तो बनाउँथ्यो। अब यस्तो खालको त्यतिखेर ढोका नहुँदाखेरि यस्तो खालको बनाउँथ्यो। यहाँ यी झ्याल हावा खाने झ्याल जस्तो यहाँ यस्तो थियो। यी टाटी अलिकति हुने जिम्मेदारहरू, जुन चाहिँ जिम्मेदार पटवारी पद पाएकाहरू, राणाहरूले दिएको पद पाउनेहरूको चाहिँ अलिकति ठुलो घर यस्तो, उनीहरू चाहिँ अलिकति पुँजीपति अलिक हुने खाने भएकोले गर्दा त्यतिखेर पनि अलिकति ठुलै घर बनाउने हुन्थ्यो। नभए प्राय धिमालको घर यस्तै सानो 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 भुइँकले घरहरू हुने गर्थ्यो। अब धिमालहरू प्रकृति पूजक हो भनेर यहाँहरूलाई अघि मैले चारवटा शक्तिको पूजा गर्ने। अब धिमालहरू यी धामीहरूले लगाउने ड्रेसहरू चाहिँ यस्तो हो। उहाँ चाहिँ अहिले राष्ट्रिय धामी हुनुहुन्छ धिमालको, उहाँ चाहिँ राष्ट्रिय हनुवा। यहाँ उहाँ चाहिँ कुलबहादुर भेना यहीँ हुनुहुन्छ, हाम्रो काठमाडौँ जिल्लाको माझीवराङ भनेको गाउँ टोलको नेतृत्व गर्ने व्यक्ति
धामी हो उहाँ चाहिँ?
यहीँ हुनुहुन्छ।
ए।
भेना उठिदिनुहोस् त, उहाँ यहीँ काठमाडौँ जिल्लाको उहाँ चाहिँ माझीवराङ भन्छौँ। अब यो हाम्रो चाहिँ धेरै खालको अब पूजा गरे तापनि चारवटा शक्तिलाई पूजा गर्ने, अघि मैले भने एउटा प्रकृति शक्ति, एउटा पितृ शक्ति, एउटा धामी शक्ति, एउटा चाहिँ राजा शक्ति। राजा भनेको त्यही माझीवराङ जो चाहिँ गाउँ चलाउँथ्यो उसैलाई पछि देउताको रूपमा चाहिँ स्थापित गरेर पूजा गर्ने। यो चाहिँ यो पूजा गर्ने कल्चर र ऊ चाहिँ धेरै यसमा अलिकति किन पूजा गरियो भन्ने पछिल्लो कृषि युगमा आएपछि चाहिँ पानी परोस्, गाउँमा सो आओस्, अनिकाल नलागोस्, रोग व्याधि नआओस्, भोकमरी नहोस्, गाउँमा दुःख नहोस्, विभिन्न खालका हैजा, पहिरो यो प्रकृति प्रकोपहरू नलागोस्, दुःखबाट बच्न सकोस् भनेरै यो पूजा ग्राम थानहरूमा, अब थान भन्छौँ हामी चाहिँ, अब ग्राम थान पनि हरेक थानको नामहरू छ। हाम्रो चाहिँ क्षेत्र क्षेत्र अनुसारको एउटा गाउँको बेग्लै नाम हुन्छ, अर्को गाउँको अर्कै नाम हुन्छ। थान चाहिँ फेरि एकै खालको हुनसक्छ, तर नाम चाहिँ त्यसको देउताको एरियाको नामसँग जोडेर त्यसको नामै गया भन्छ, तुलसी गया, ताम्रा गया, दुध गया भनेर त्यो धामीले दिने क्षेत्रको अनुसारको फरक फरक पनि हुन्छ। अनि हाम्रो साझा देउताहरू केही मिले तापनि केही केही देउता के कारणले मिल्दैन भने यहाँहरूलाई जानकारी गरौँ। क्षेत्र फरक भएपछि त्यो क्षेत्रको खोला नाला डाँडा काँडा पहाड त्यहाँको शक्तिशाली महिला पुरुषलाई पनि त्यो पूजा दिने चलनले गर्दा केही देउताको नामहरू प्लस माइनस भएर पूजा गर्ने ठाउँै पछि फरक देखिन्छ। अब यो प्रकृति पूजा भएकोले मैले यसमा धेरै कुरा गरिनँ। अब धिमालको बाजाहरूमा मुख्य बाजा त यो ढोलै हो। यसको ढोलको चाहिँ कथा छ। यो जङ्गलमा बस्दाखेरि खास गरेर अब यो देउताले भनेको बुढा ठाकुर चाउमाझीले अराएको भन्ने एउटा कथा छ। त्यतिखेर पानी परेन, पानी नपरेपछि देउतालाई खुसी पार्नको लागि ढोल बनाऊ भनेर आज्ञा गरेपछि ढोल बनेपछि ढोलले बजाएपछि पानी पर्यो, गाउँमा चाहिँ सो आयो भन्ने एउटा कथा छ। अर्को चाहिँ ढोलसँग जोडिएको भनेको चरा चुरुङ्गी जीव जन्तुको बिचमा जङ्गलमा बस्ने धिमालहरूले ढोल चाङ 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 बजाएपछि नजिकको जनावरहरू सबै भाग्ने, अलिक टाढा टाढा भाग्ने, गाउँमा दुःख नदिने, त्यसको लागि पनि ढोलको सृष्टि भयो भन्ने कथाहरू मिथकहरू धेरै छन्। अब यो धिमालमा भण्डारण गर्ने, यो पछि फ्युचरमा युज गर्ने, यो त अरू पछि गएर अरूहरूमा पनि यो ज्ञान भयो। अब धानलाई कुन्यु लाउने, यसरी झुन्ड्याउने, बिउ राख्ने, सुकाएर राख्ने, यसरी विभिन्न उत्पादन लसुन प्याजहरू झुन्डाउने, अनि अघिको यो मोती भन्छ, यो अब सबै मर्चा रक्सी बनाउने, जाँड बनाउनको लागि प्रयोग गर्ने भकारी, यस्ता भण्डारण गर्ने ज्ञान धिमालको आफ्नै पाराको छ। मैले थाहा पाएसम्म अब कसै कसैको यो भकारी नै हुँदैन थियो। पहिला चाहिँ भुइँमा ठुलो एरियामा खन्ने, दुई दुई मान्छे तिन मान्छे खन्ने, तल खनिसकेपछि तल परालको बिटोमाथि बिटो राख्ने, तल बाक्लो पराल राख्ने, त्यसमाथि धान राख्ने, धान राखेपछि माथिबाट फेरि परालले छोप्ने, बाक्लो परालले, त्यसमाथि चाहिँ अनि माटोले पुर्ने। अनि वर्षमा अब कुन बेला अनिकाल, अब भनौँ न धान चामल सकिन लाग्यो, अनि त्यस बेला मात्रै निकालेर त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यो खालको भण्डारण गर्ने संस्कार मैले नै देखेको। अब म धेरै वर्षको मान्छे पनि होइन, म 53 वर्षको मान्छे हो, 28 सालको जन्म भएको मान्छे। मैले देखेँ भनेपछि त्योभन्दा अगाडि त यस्ता भकारीहरू त धनीकोमा मात्रै हुन्थ्यो, गरिबहरूकोमा हुँदैन थियो। अब यो बिहे संस्कृति, अब यसका पछाडि धेरै खालका बिहे छन्, धेरै खालका संस्कृति छन्। मगनी संस्कृति छ, बिहे गर्ने संस्कार छ, गाजाबाजा ल्याउने संस्कार छ, भोज भत्यार गर्ने, यसरी स्वागत गर्ने, भत्यारमा बस्ने, अनि मगनी गर्दा यो ढोल बजाएर। अहिले त पहिला पहिला मैले नै देखेको है, दुई तिन खालको पञ्चायतकालमा एउटा देख्यौँ हामीले, पञ्चायतपछि आउँदा परिवर्तन भइसक्यो, यही बिहेको कल्चरमा परिवर्तन भयो। एकपल्ट तराईका अरू पर्र त्यो तेरतेरे बाजा भन्थ्यो, त्यो बजाउन थालिसकेका थियो हाम्रो धिमाल। क्षेत्री बाहुन जस्तो यज्ञमा लगेर त्यो कल्चर पनि एकपल्ट भित्रिसकेका थियो। पछि पहिचान, यो पहिचानको मुद्दाहरू अगाडि आएपछि मान्छेले बुझेपछि हाम्रो पुर्खाको चाहिँ के हो त, स्वयंवर गर्ने हो कि होइन, यज्ञ राख्ने हो कि होइन भन्ने खोतल्दै जाँदा अनि यो अहिले ढोल बजाएरै बिहेमा पनि यो ढोल बज्छ, ढोल बिहेमा पनि लानु पर्यो, श्रीजात जात्रीमा पनि यो ढोल अनिवार्य चाहियो। देउतालाई पूजा थाल्ने हरेक विधि गर्दा यो ढोलको आवाजमा गर्छ। अब कुन आवाज आयो भने पूजा गर, कुन आवाज आयो भने गाउँबाट हिँड, कुन आवाज आयो भने रोकेर बस, हरेक कुराहरू यो ढोलको आवाजमा छ। एउटा सानो एक दुईवटा आर्टिकल त मैले पब्लिसै गरेको छ। यो आर्टिकलहरू ढोल सम्बन्धी अनलाइनमा पनि पाइन्छ। त्यो कुन आवाज आयो भने के भन्ने खालको त्यो त्यसमा छ। अब यो मृत्यु संस्कारको आफ्नै छ, जन्म
स्वयम्वर गर्छ, स्वयम्वर गर्छ।
अहिले स्वयंवर छैन, स्वयंवर छैन। सामान्य केटा र केटीको बिचमा चाहिँ माला लगाइदिने कल्चर चाहिँ छ।
सिन्दुर पोते गर्छ, सिन्दुर पोते गर्छ।
हजुर, सिन्दुर पते चाहिँ अझैसम्म छ, त्यो चाहिँ अस्तित्वमा छ, तर स्वयंवर चाहिँ छैन। फेरि उता पूर्वतिर त पुरै त्यो हर्दी भनौँ न बेसार लाएर पुरै गर्ने, फेरि पूर्व र पश्चिमको संस्कृतिमा अलिकति फरक छ। हाम्रोमा अझै बिहे संस्कृतिमा चाहिँ फरक देखिँदैछ। अब म यहाँहरूलाई धिमालको अध्ययन चाहिँ धेरै कम भएको कारणले गर्दा अब धिमालहरूको एकाडेमिक मान्छेहरू नै जन्मिन सकेका छैन। अब हामी जस्ता अब अलिअलि पढ्ने भाइ बहिनीहरू छन्, ब्याचलर पास गर्छन्, मास्टर पास गर्छन्, नेपाल बस्दैन, विदेश पलायन भइसक्छ। 12 क्लास पास गर्छन्। अहिले हाम्रो सुगममा धिमालहरू बस्नु भएकोले गर्दा अब झापा मोरङ सुनसरीमा बस्ने हुँदाखेरि अलिक अवसरहरू चाहिँ वैदेशिक रोजगारदेखि अहिले विभिन्न ठाउँमा अवसरकै खोजीमा भइराखेकोले गर्दा अब यो अध्ययन हुन नसकेकोले गर्दाखेरि अझैसम्म क्याटेगोरी चाहिँ यो चाहिँ मैले आफ्नो अध्ययनमा सजिलो होस् भन्ने उद्देश्यले गरेको। धिमालको प्राचीन संस्कृति हेर्नु पर्यो भने यो 7 साल अगाडिकोलाई हामी संस्कृति भनेर हेर्छौँ, त्योभन्दा यता आएको संस्कृतिलाई चाहिँ हामी आधुनिकसँग जोडेर हेर्ने, दुईटा मात्रै छुट्याएका छौँ। अब प्राचीन, मध्य, आधुनिक, उत्तर आधुनिक भनेर यता नेपालीमा त छ, त्यस्तो हाम्रोमा चाहिँ अहिलेसम्म छैन। म यहाँहरूलाई थोरै मात्रै जानकारी गर्छु। अब यो यहाँ चाहिँ अब न्यारेटिभ भएकोले गर्दा विगतको धिमालको संस्कृति कसरी विकास भयो भने एउटा चाहिँ सजातीय बस्ती, खालि धिमाल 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 मात्रै बस्ने भएकोले भाषा राम्रो थियो, संस्कृति राम्रो थियो, पहिचान बाँचेको थियो, हरेक कुरो धिमाल मात्रै बस्दा धिमालको पाराले हुन्थ्यो। अब यो बिच जङ्गलमा बस्थ्यो, त्यतिखेर चाहिँ औलो हैजा जस्तो महामारीसँग लड्दै आएको समुदाय गाउँको अब यो हरेक यो औलो हैजा महामारी विभिन्न प्राकृतिक प्रकोपहरूबाट बच्नको लागि नै यो ग्रामथान निर्माण गर्ने कल्चर चाहिँ जङ्गलमा बस्दाखेरि नै सुरुवात भयो। अनि सामूहिक पूजा त्यतिखेरैबाट थालनी भयो। यसको अगुवाई गर्ने मान्छेलाई चाहिँ त्यतिखेरको जमाना तन्त्र मन्त्रको जमाना थियो। अब यसको अगुवाई गर्ने चाहिँ यो माझी वराङ हो। अब यो माझी भनेको चाहिँ फेरि हाम्रोमा अरू अरू जातिको त थरै माझी छ। अब यहाँहरूले मात्रै म धिमालमा यो कस्तो अर्थ लाग्छ अलिकति यहाँहरूलाई टर्मिनोलोजी, इटिमोलोजी भन्छौँ हामी त्यसलाई चाहिँ। मा भनेको चाहिँ नकारात्मक बनाउन अगाडि थप्ने, इङ्ग्लिसमा हामी प्रिफिक्स भन्छौँ, अगाडि थप्ने। चाली भन्यो भने खानु, माचाली भने नखानु, नखानु, नजानु, नगर्नु भन्दा मा थप्छौँ। झी भनेको चाहिँ कच्याकुचुक पार्नु, त्यसलाई चाहिँ एकैचोटि धुलो पिठो पार्नु, अन्याय गर्नु, अत्याचार गर्नु भनेको झी हो। माझीको अर्थ चाहिँ गाउँमा सबैलाई सम्मान हेर्नु, कसैलाई भेदभाव नगर्नु, सबैलाई बराबरी समान दृष्टिमा गाउँको नेतृत्व गर्ने, गाउँमा शान्ति, एकता, सुव्यवस्था, संस्कार, संस्कृति हरेक कुरालाई चाहिँ समान रूपले त्यसलाई चाहिँ गाउँमा परिचालन गर्ने, त्यसलाई अभ्यासमा ल्याउने, नेतृत्व गर्ने मान्छेलाई चाहिँ माझी भनेको।
अब यहाँ माझी त थरै छ, अब थारूमा पनि माझी रहेछ, माझी अर्को यता माझी जातै छ होइन। अनि धामी, अब यो धामी चाहिँ हाम्रो धिमालमा अर्थ लाग्छ। अब यहाँहरूको यो शब्द चाहिँ हामी धिमालले दाबी गर्न सक्छौँ, यो हाम्रो हो शब्द भनेर। किन भन्नुहुन्छ भने धा भनेको चाहिँ हाम्रो टाउकोमा बोक्नु, दायित्व वहन गर्नु अथवा कर्तव्य पालना गर्नु। मी भनेको आँखा, हेरेर देखेर त्यसको वरिपरिका सबै देउता देवी देउता, खोला नाला डाँडा काँडा पहाड पर्वत सबैलाई मिलाएर सबैलाई ब्यालेन्स गरेर हेरेर आफ्नो दायित्व बोकेर देउतासँग प्रत्यक्ष कुरा गर्न सक्ने, देउताले मागेको यो भाकल छ भनेर भनिदिन सक्ने मान्छे चाहिँ यो धामी हो। धा र मीको अर्थ चाहिँ धिमालमा त्यस्तो लाग्छ। यो ओझा, ओझा पनि धिमालमा अर्थ छ। ओ भनेको चाहिँ बोल्नु, ओ भनेको धिमालमा बोल्नु, आवाज निकाल्नु, आफ्नो कुरा राख्नु भन्ने अर्थ राख्छ। झा भनेको पखाल्नु। यो भनेको चाहिँ जोखाना हेरेर कुन रोग हो खुट्याइदिएर अनि लागेको रोगलाई चाहिँ निर्मूल पार्नको लागि जडीबुटी ल्याएर, जङ्गलको जडीबुटी ल्याएर त्यसलाई चाहिँ रोग निर्मूल पार्नको लागि भूमिका खेल्ने मान्छे ओझा। यो धामी र ओझाको अरू अरू जातिमा चाहिँ एउटै अर्थ लाग्न सक्ला, तर हाम्रोमा फरक। यो धामीले चाहिँ ग्रामथान शक्ति चार किल्ला बाँध्ने मात्रै काम गर्छ। गाउँमा शान्ति एकता, ठुलो ठुलो रोग व्याधि आयो भने ओझाले गर्दैन, यो धामीले हेर्छ, धामीले नियन्त्रण गर्छ। ओझाले चाहिँ अब कसैलाई के बिमार पर्यो, के औषधि खोज्नु पर्यो, जङ्गलबाट ल्याएर औषधि बनाएर निको पार्ने मान्छे चाहिँ ओझा हो। यो माझी, धामी, ओझा यिनीहरूको चाहिँ ठुलो भूमिका जङ्गलमा बस्दाखेरि ठुलो भूमिका छ। अब यसका साथै गाउँका भद्र भला आदमीहरू बसेर अहिले पनि यो परम्परागत संस्था र प्रथाजनित कानुन धिमालमा अभ्यासमा छ। यही माझी वराङकै नेतृत्वमा चाहिँ सामाजिक, सांस्कृतिक, धार्मिक कामहरू गर्ने गरिन्छ। त्यसले गर्दा माझी वराङ चाहिँ हाम्रो यो मलाई लाग्छ यही माझी वराङकै पुर्खालाई चाहिँ अगाडि राजा भनियो होला। अब यसको विषयमा फेरि अध्ययन, अर्को रिसर्च अगाडि बढाउनु पर्ने देखिन्छ।
बिर्सिहाल्छ होला कि धामीको एक्सन कस्तो हुन्छ, धामीले के गर्दाखेरि के गर्छ?
हुन्छ, यसमा धामी हामीसँग दुई खालको छ, एउटा चाहिँ भोका ओझा, अर्को चाहिँ सामान्य ओझा। भोका ओझाले चाहिँ त्यतिखेर जङ्गलमा बस्दाखेरि कसैको छोराछोरी भएन भने भित्रै छोराछोरी बनाइदिन सक्ने शक्ति चाहिँ उसले चाहिँ बलि दिएरै 2 दिन 3 दिन उसले जोखाना हेरेर ढुङ्गा राखेर अब बलि नै आफ्नै शरीरको रगतै दिएर भोका ओझाले गर्थ्यो। उसको काम चाहिँ। अर्को चाहिँ सामान्य ओझा, सामान्य ओझा चाहिँ जोखाना हेर्ने, रोग पत्ता लगाउने, जङ्गलमा गएर जडीबुटी खोज्ने, पिसेर खुवाएर निको पार्ने। ओझाको काम चाहिँ यो हो। दुई खालको ओझा, एउटा भोका ओझा, अर्को चाहिँ सामान्य ओझा थियो। भोका ओझा अहिले धिमालमा छैन, कोही छैन, त्यो गुण सबै नष्ट भयो। तर यो धामी चाहिँ अहिले हरेक गाउँमा चाहिँ अब ग्रामथान पूजा गर्छन्। ग्रामथान पूजा गर्ने चाहिँ धामी हो।
धामीले के ढ्याङ्ग्रो बजाउँछ, के गर्छ?
होइन, होइन। धामीले के धामीले चाहिँ खास गरेर ग्रामथान श्रीजात जातिरी भन्छौँ।
के पनि गर्दैन?
त्यस बेला अब हात्ती घोडा विभिन्न त्यो कुराहरू ल्याउँदा त्यो त यो त मूर्त भयो नि त, नबोल्ने चिज। त्यसलाई चाहिँ पर्साएर तन्त्र मन्त्र गरेर त्यसलाई देउतामा परिणत गर्ने सिर्जाइका भन्छन् हामी। सिर्जाइका काम गरेपछि त्यो हात्ती घोडा देउतामा परिणत हुन्छ। त्यो देउतामा परिणत भएको चिजलाई अनि थानमा लगेर स्थापित गराउने काम यो धामीले गर्छ।
धामी त्यतिकै सादा हुन्छ, धामी काम चाहिँ काम्दैन।
यो काम्ने चाहिँ हानुवाले काम छ। हानुवाले चाहिँ त्यो दिन जोखाना हेरिदिन्छ, वरिपरिको कसको के भयो, रोग व्याधि छ अथवा कसकोमा के छ। तर त्यसको लागि चाहिँ खाली पेट बस्नु पर्यो, शुद्ध बस्नु पर्यो। त्यस्तो नबसे त्यो देउता आउँदैन। त्यसले गर्दा
धामी कसरी निस्किन्छ?
अब यो धामी निस्किने चाहिँ यो चाहिँ यस्तो हो, हाम्रो यो धामीको छोराले नै धामीको नेतृत्व गर्ने चलन छ। यो धामीमा चाहिँ ओझाको चाहिँ यो ओझा गुण चाहिँ फरक हो। ओझाको गुण चाहिँ अब कसरी गर्छ फेरि त्यो खोज्नु पर्यो। खास गरेर कसैले पुरानो ओझाले नयाँ ओझा बनाउने कल्चर छ, सिकाउने आफ्नो चेला बनाउने एउटा कल्चर छ। एउटा चाहिँ भुइँफुट्टा भनेको आफै प्राकृतिक रूपले आउने
त्यसो भए धामी चाहिँ वंश परम्परागत कारण भन्न मिल्छ कि मिल्दैन?
धामी चाहिँ खास गरेर यो ग्रामथान पूजा चार किल्ला गर्ने यो चाहिँ वंश परम्परामा आयो प्रायःसो। तर उसले पनि तन्त्र मन्त्र चाहिँ जानेको हुन्छ, फेरि धामी हुँदैमा फेरि नजानेको भन्ने होइन। उसले अघि हाम्रो सरले प्रस्तुत गर्नुभएको जस्तो केही न केही जिउमा बोकेर अनि पूजामा जाने त्यस्तो छ। अब यो अब त्यतिखेरको समयमा यसरी हेर्नु हो भने अब डागराइनी प्रथा, यो स्वास्थ्य चौकी थिएन, जन्म विवाह मृत्यु आफ्नै खालको थियो, माछा मार्ने शिकार खेल्ने जस्ता संस्कृतिहरू त्यतिखेरको अलिक पुरानै बेलादेखि सुरु भएको। अब यहाँ चाहिँ यो देउनिया र माझीवराङको चाहिँ यो पुरै गाउँलाई नेतृत्व गर्ने व्यक्ति चाहिँ उहाँहरू हुन्। खास गरेर यो माझीवराङ, धामीवराङ, हानुवा, ओझा, डेरावराङ यिनीहरूले चाहिँ पञ्चभलार्मी भन्ने एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो धिमालको पहिला कुनै पनि मुद्दा मामिला भयो भने अदालतमा जाँदैन। अहिले अदालत पछि आएको हो, अहिले पनि अदालतमा खासै धिमालको मुद्दा आउँदैन। अहिले कसैले उकासी दियो, अर्को मान्छेले वा मुद्दा हाल भन्यो भने मात्रै अहिले अदालततिर देखिन्छ, नभए प्राय गाउँमै मिल्ने हो। जसरी 13 मुखियाको मुस्ताङमा आफ्नै समुदायमा मिलाउने चलन छ, हाम्रो धिमालको पनि गाउँमै बसेर त्यहाँको सानोतिनो सबै गाउँमै मिल्छ। अब यति सजिलो छ हेर्नुहोस्, डिभोर्स गर्नु पर्यो, पारपाचुके गर्नु पर्यो भने 1 रुपियाँ पैसा खर्च नगरे एउटा सिन्कोलाई अब कुनै हालतले सम्झाउँछन्, पहिला सम्झाउँदा मिलेन भने एउटा सिन्कोलाई एकतिर केटालाई समाउने, एकतिर केटीलाई समाउने, बिचमा यो माझीवराङले चाहिँ ल तिमीहरू मिल्न सक्दैन भने आजदेखि बिचमा टक्क काटिदिएपछि ल पहिला एउटा थियो अब दुईटा भयो, त्यो एउटा सिन्को काटिदिएपछि डिभोर्स भयो। हेर्नुहोस् त, साँच्ची त्यही गाउँले बसिदिएपछि सकियो। कति सस्तो खालको। अब अदालतमा जानुभयो, सम्पत्ति दाबी गर्नु पर्यो, के दाबी गर्छ, कसलाई के उठाउँछ, कति खुवाउनु पर्छ। अब हाम्रो सामाजिक सांस्कृतिक हाम्रो न्याय निसाफ दिने परम्परा त कति सस्तो हेर्नुहोस् त। अब कसैले ठुलो काम बिगार्यो भने चाहिँ त्यो माझीवराङको रहबरमा बसेर के दण्ड गर्ने, त्यो पनि एक बोतल रक्सी र 5 रुपियाँ पैसा राखेर हजुर आजदेखि अबदेखि म यस्तो दोहोऱ्याउँदिनँ, म अबदेखि यस्तो गरेँ भने हजुरले जे सजाय दिनुहुन्छ त्यही म सजाय मान्न तयार छु भन्यो भने माझीवराङको नेतृत्वमा त्यो ठुलै क्षमा पनि गरिदिनेछ। अब यसरी धिमालहरूमा यस्तो राम्रो थियो। अहिले आएर शिक्षितहरूले चाहिँ बरु मुद्दा खेल्न थालेको छ अहिले आएर, नभए पहिला यस्तो थिएन। अब यो माझीवराङकोमा यो सबै खालको सुधारका काम गर्थे। अब यो यहाँहरूलाई मैले सामान्य ऊ मात्रै गरेँ। यो गाउँमा चाहिँ संसारका सुधारका भयो, सामाजिक सुधार, राजनैतिक सुधारका, आर्थिक सुधार, संस्थागत सुधार, पेसागत सुधार, सबै कामहरू माझीवराङकै रहबरमा चाहिँ गाउँमा हुन्थ्यो। जस्तै यो पेसागत सुधार भनेको कृषिसँग जोडिएको, अघिको कुन बेला के लाउने बाली, कसरी बिउ राख्ने, त्यस्तो कुराहरू। माझीवराङको घर चाहिँ अलिक ठुलो हुन्थ्यो। एउटा इन्ट्रेस्टिङ मैले थाहा पाएसम्म के छ भन्नुहुन्छ भने धिमालहरूको सानो घर, बच्चा बच्ची सानो हुन्जेलसम्म आमा बुवासँगै सुत्ने हुँदा एकै ठाउँ सुत्थे। अलिक ठुलो भएर जब अलिकति भनौँ अहिले हाम्रो नछुने भनौँ न पिरियड हुने समय आयो भने छोरी चेलीलाई पनि अलिक अप्ठ्यारो बाबुआमासँग सुत्न, अनि त्यतिखेर चाहिँ माझीवराङको घरमा गएर सुत्ने। गाउँभरिको केटीहरू नि माझीवराङकोमा सुत्ने, गाउँभरिको केटाहरू त्यही माझीवराङकोमा सुत्ने। किन भन्दा ठुलो घर उसको मात्रै हुन्थ्यो, साझा आँगन हुन्थ्यो, साझा आँगन, ठुलो आँगन, ठुलो घर, जता सुते नि हुने ठुलो माझीवराङकोमा हुन्थ्यो। अरूको त एउटा सानो, एकतिर चामल राख्ने, एकतिर भान्सा, केही सुतेपछि एकतिर कुनामा सुत्ने।
त्यसले गर्दा छोराछोरी हुर्किएपछि बाबुआमासँग त्यो घरमा नसुत्ने, माझीवराङकै घरमा सुत्ने, यस्तो खालको कल्चर हुँदा यो सूचनाको केन्द्र चाहिँ माझीवराङको घर हुन्थ्यो। नयाँ जानकारी पायो त्यही घरमा थाहा हुन्थ्यो, नयाँ केही कार्यक्रम आयो त्यही घरमा थाहा हुन्थ्यो, नयाँ योजना बन्यो त्यही घरमा थाहा हुन्थ्यो, नयाँ केही जानकारी दिनु पर्यो यही माझीवराङकै घरबाट चाहिँ धेरै कुराहरू थाहा पाउने भएकोले यसको विषयमा मैले धेरै विस्तृत चाहिँ कुरा गरिनँ। कुनै दिन प्लेटफर्म पाएँ भने यसको विषयमा त मेरो एमएको थेसिसै हो, थेसिसै गरेको हो। त्यसले गर्दा यो पनि यहाँहरूलाई हेर्न मन छ भने गुगलमा गएर the Majiwarang system of Dhimal community भन्नुभयो भने डाउनलोड गर्न पाइहाल्नुहुन्छ। अब वर्तमानमा के अभ्यास छ यहाँहरूलाई म समय धेरै छैन होला, म थोरै। अब हामीसँग श्रीजात जातिरी पूजा निरन्तर छ, पारबा औँसी पूजा छ, संसारी पूजा, धुला पूजा, नवाङ्गी पूजा, अनि यस्ता गुठी रुखा पूजा, यस्ता पूजाको चलनहरू अहिले पनि प्र्याक्टिसमा छन्। अब चार शक्तिको प्रकृति, पितृ, धामी, राजा शक्ति मान्ने अहिले पनि छ। माछा मार्ने, शिकार खेल्ने अझैसम्म हराइसकेको छैन है, अझैसम्म खोलामा यो निरन्तर छँदैछ। धामी ओझामा विश्वास र ओखती उपचार गर्ने संस्कृति अझै पनि छ, हराइसकेको छैन। अब हस्पिटल, डाक्टर, नर्ससँग त छँदैछ, त्यसको अलावा अझै पनि यो धामी ओझासँग चाहिँ परामर्श गर्ने संस्कार चाहिँ अझै पनि धिमालमा छ। जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कार यसमा आफ्नै खालको छ। जन्मको धेरै कुरा छ, विवाहभित्र धेरै छ, मृत्युभित्र धेरै छ। अब यसैभित्र जाँदाखेरि बोल्दाखेरि घन्टौँ लाग्छ। त्यस्तै गरेर बाजागाजा, ढोल, उर्नी, सेरेन्जा बनाउने र बजाउने तालहरूको कुरा छ। अब बिहेमा जारे जारे सोना गीत गाउने संस्कार, दोहोरी खेल्ने छ। माझीवराङ परम्परा र यो सामाजिक सांस्कृतिको नेतृत्व गर्ने परम्परा छ। यो परम्परागत घर निर्माण संस्कृति छँदैछ, हराइसकेको त छैन, तर 90% चाहिँ हराइसकेको छ। अब यो अवसरहरू, विभिन्न अवसरमा गीत गाउने संस्कृति छ, नृत्य धिमालको नाचगान गर्ने संस्कृति छँदैछ, शिल्पकलाहरू अझैसम्म निरन्तरता छ केही चाहिँ, तर धेरै चाहिँ हराइसकेको छ। अब बान्छा घाका संस्कृति, यो नयाँ दुलहा दुलही बिहे गरेपछि यो बान्छा घाका गर्नुपर्छ। अनि गोद्न अघि खोप्ने भन्यौँ हामी, खोप्ने, जिउमा खोप्ने यो संस्कार पनि छ। अब खाती पोका भनेको त्यो डिभोर्स गराउने संस्कार। अब भेन्द्रा टेकताका भनेको बच्चा बच्ची भएन भने यो ओझा र धामीले चाहिँ यो तन्त्र मन्त्र गरेर टेकताका भनेको 5 वर्ष केस नकाटिकन राख्नुपर्ने त्यो बच्चाको त्यस्तो संस्कार छ। फादेरको यो गाना गाउँदा एक दिन चाहिँ हाम्रोमा सेक्सको गाना गाउँछ, यो एक दिन मात्रै गाउने हो, फेरि त्यो अरू दिन वर्षभरि गाउन पाउँदैन यो। तर त्यो एक दिन चाहिँ ग्रामथानको पूजा उठाउने दिन चाहिँ बुढापाकाहरूले नयाँ बेहुला बेहुली जीवनसँग भोगेका सबै सेक्ससँग जोडेका कुरा चाहिँ खुलेर गीत गाएरै भन्ने त्यो एक दिन चाहिँ छुट्छ, फेरि अर्को अरू दिन चाहिँ पाइँदैन यो। त्यो एक दिन चाहिँ, त्यो एक दिनले गर्दाखेरि तत्कालीन समयमा जङ्गलमा बस्दाखेरि मलाई लाग्छ त्यो सेक्ससँग जोडिएका कुराहरू सिक्ने सिकाउने अवसर चाहिँ यही दिनको शिक्षामा थियो। तान बुन्ने संस्कृति छँदैछ। अब अर्को खोप्रा संस्कृति थियो, खोप्रा त हराइसक्यो। अब यो लोप भएको संस्कृतिमा केही यहाँहरूलाई थोरै मात्रै जानकारी गराएँ। साझा आँगन थियो धिमालको त्यो माझीवराङको घरमा, अहिले त्यो छैन। यो आँगनमा आगो ताप्ने, जीवनका कथा कहानी भन्ने विभिन्न चलन थियो, सबै हराइसक्यो। यो चलन हरायो। डाग्राइनी भनेको बच्चा पैदा गर्नको लागि यो चाहिँ धिमाल महिलाले बच्चा पैदा गराउन सहयोग गर्ने गर्थ्यो गाउँमै, उसलाई डाग्राइनी। अब यो चलन छैन, अब अस्पतालै पुर्याउने चलन भएपछि यो पनि हरायो। खन चलन भनेको त्यतिखेर पैसा थिएन, पैसाको ठाउँमा वर्षभरि कसैले केस काटिदियो भने एक वर्ष काट्ने, अनि अन्तिममा खमारमा आएर धान लिएर जान्थ्यो। अब कसैले कामीले भनौँ न अब हात हतियार बनाइदियो, वर्षभरि बनाइदियो, अनि अन्तिममा एक दिन चाहिँ यो धान लिन खमारमा आउँथ्यो।
यो चलन खन चलन पनि हरायो। अनि खाइराम भनेको चाहिँ सबैको सामूहिक एक ठाउँ त्यो दाइँ गर्ने ठाउँ बनाउँथ्यो। दाउनी घुराइपाका भनेको दाइँ गर्ने, खोप्रा बनाउने, त्यहीँ सुत्ने। यतिखेर सबैभन्दा बेस्ट आइडिया, धेरै कुरा सिक्ने ठाउँ चाहिँ खोप्रा हो हाम्रो दिमागमा। त्यो ट्रेडिसनल नलेज सेयरिङ गर्ने, सिक्ने, सिकाउने, बाजेले विभिन्न नराम्रो नराम्रो बाजे बोजूहरूले सिकाउने नि, त्यो गाली गरेको हिसाबले के के कुराहरू सिकाउने भनेको यो खोप्रामा हो। खोप्रामा अब आफ्नो जीवनका भोगाइका कुराहरू अलिकति नराम्रो भए पनि ती सिकाउने, राम्रो आफ्नो जीवनको भोगाइ सबै सिकाउने थियो। यो चलन हरायो। अनि यो रास पूजा पनि हरायो। अब धान थुपारेर एकदम डिङ्गुर बनाउँथ्यो पूजा गर्ने, त्यो चलनै अहिले त काट्दा काट्दै उहाँ मेसिनले घरैमा पुर्याइदिइसक्छ। अहिले यो चलन हरायो। अनि प्राचीन परम्परागत यो घर निर्माण गर्ने चलन पनि अहिले लगभग लगभग अब पुरानो सिमेन्टेड घर आइसकेपछि यो चलन पनि अब हराउँदै गयो। अलिअलि छ तर हरायो भन्दा नि हुन्छ। अर्को रूढिवादी विश्वास गर्ने, जस्तै बोक्सी, माई, अब हाम्रो चाहिँ पूजामै गाउँको शक्तिशाली महिला र पुरुषलाई थानमै पूजा दिने चलन छ, अहिले पनि छ। त्यो गाउँमा बोक्सी धामी जो चाहिँ अलिक युनिक क्षमता भएको छ उसलाई त्यो साझा सामूहिक ग्राम थानमै एउटा भाग चाहिँ पूजा दिने चलन छ। ल है तिमीलाई अहिले दिन्छौँ, अरू बेला चाहिँ नचलाउनु है गाउँलेहरूलाई, अब भागिदिएको हो यहीँ खानु भनेर त्यस्तो खालको चलन। अब यो चलन पनि अब बिस्तारै बिस्तारै बोक्सी बोक्सा भन्ने त हराउँदै गयो। अब गाउँमा पनि यस्तो भनिँदैन। अनि जगन यो दिरखुका भनेको चाहिँ अघि यो जोखाना हेर्ने भनियो नि, अब यो जोखाना हेर्ने कहीँ एक दुईवटा गाउँमा भए मात्रै हो, नभए त्यो ग्रामथानको पूजाको अघिल्लो दिन चाहिँ माझीवराङको घरमा के पुग्यो पुगेन, कसको बिरामी छ के छ, कस्तो रोग लागेछ सबै हेरिदिने यो दिरखुकाको दिन हो। अब यो चलन पनि हराइसक्यो। अब त्यसो भए अब यो पर संस्कृति ग्रहण हेर्नुहोस् त, अहिले आएर पहिला तिज थिएन, अहिले धिमाल गाउँमा तिज मान्न थालेको छ महिलाहरूले। पहिला छठ मान्दैन थियो, अहिले छठ मान्न थालेको छ। अब धर्म परिवर्तन, अब धेरै धिमालहरू गरिब परिवारका धिमालहरू अब भन्न चाहिँ माफ गर्नुहोला, अब यहाँ कोही साथीहरू हुनुहुन्छ होला क्रिस्चियन धर्मतिर आकर्षण बनेर अहिले क्रिस्चियनिटी बढेर गएको कारण, गरिबीको कारण पनि यो चाहिँ पर संस्कृति ग्रहण, यो चाहिँ तिनटै तिज पनि मान्न थाल्यो, छठ मान्ने, क्रिस्चियनिटीमा मान्छे अब गरिबीहरू चाहिँ बिस्तारै बिस्तारै त्यता जाने चलनहरू बढेर गएको छ। त्यसो भए के कारणले हो त भन्दा मैले चाहिँ यहाँ तपाईँहरूलाई थोरै मेरो समुदायको अध्ययनको है यो चाहिँ निचोड, मौखिक परम्परा अलिखित इतिहास भएकोले एउटा लोप हुने कारण, अर्को अल्पसङ्ख्यक समुदाय सानो जाति भएकोले यसलाई चाहिँ पहुँच पनि राज्यमा पहुँच नभएकोले पनि हो। अनि तन्त्र मन्त्रमा विश्वास गर्ने परम्परा अझै थोरै थोरै बाँकी नै भएको। अनि अन्तर्जातीय विवाह भन्नु न, भाषा संस्कृति लोप हुने चाहिँ अर्को एउटा अन्तर्जातीय विवाह। धिमालले बाहुनको छोरी ल्यायो भने अब घरमा कुन भाषा बोल्छ भन्दा धिमाल बोलेन, अब कि नेपाली बोल्यो होइन, छोराछोरी अलिक पढालेखा अलिक राम्रै परिवार छ भने इङ्ग्लिस बरु बोल्यो, धिमाल भाषा चाहिँ बरु छोड्दै गयो। यस्तो खालको अन्तर्जातीय विवाहले पनि असर पारेको छ। बसाइँ सराई, अब जस्तै म अब जानेर नजानेर काठमाडौँमा आएँ, केही फाइदा छ केही बेफाइदा पनि छ नि त। म 42 सालमा काठमाडौँ छिरेँ र केही भए पनि एक दुईवटा अक्षर पढ्ने अवसर पाएँ काठमाडौँमा आएकोले। त्यही गाउँमा बसेको भए त्यही प्लस अथवा आइएसम्म पास गरेको थियो होला, बिएसम्म पास गरेर त्यहाँभन्दा मास्टर हेडमास्टर कतै प्राविको हुन्थ्यो, त्यहीँ थन्किन्थ्यो। मेरा साथीहरू त्यस्तै हुनुहुन्छ। कम्तीमा यो बसाइँ सराइले फाइदा पनि गरिरहेको छ, बेफाइदा पनि छ यसको। अब ठुलो जनसङ्ख्याको प्रभाव चाहिँ हामी जस्तो सानो सानो जनसङ्ख्यामा प्रत्यक्ष प्रभाव छ। अब यो ग्लोबलाइजेसन, विश्व भूमण्डलीकरणको प्रभाव पर्याप्त देखिन्छ। मिश्रित बस्ती, पहिला एकल बस्ती हुँदा आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै चालचलन जीवित राम्रो थियो। अब मिश्रित भएपछि अब तपाईँलाई एउटा कहानी धिमाल कस्तो भन्दा एउटा सानो उदाहरण दिएँ। मेरो गाउँ भातेगौडा बजार हो।
पञ्चायतकालमा ए महिला सदस्य चाहियो भनेको, ए दिदी तपाईँ बस्नुहोस्, ए दिदी तपाईँ बस्नुहोस्, अँ म त त्यहाँ चाहदिनँ, बोल्न जान्दैन, अ दिदी बस्नुहोस्, अ दिदी, कोही बसेन। एउटा घर माथि पहाडबाट अधिकारी बाहुन तल झरेको थियो, अनि तपाईँ बाहिरबाट आउनुभएको, तर अब कोही बस्दैन अरे धिमालहरू यो गाउँको सदस्य, तपाईँ बसिदिनुहुन्छ? हुन्छ बसिदिन्छु भन्यो। एकजना आएको अधिकारी बाहुनको श्रीमतीले पञ्चायतकालमा सदस्य पाए। यस्तो खालको समुदाय, यहाँलाई उदाहरण मात्रै मैले दिएको। अनि सहरीकरणको प्रभाव, पर संस्कृति ग्रहणको यी कारणहरूले गर्दा अहिले मेरो अध्ययनले चाहिँ संस्कृति अलिकति लोप हुँदै गएको छ। अब केही उपाय के गर्ने त भन्दा मैले सामान्य एक दुईवटा बुँदा मात्रै यहाँ के गर्ने त भन्दा हाम्रो यो जीवित सम्पदा व्यक्तित्वहरूसँग चाहिँ उहाँहरूसँग भएका ज्ञान, सिप, कलाका कुरा चाहिँ अब नयाँ पुस्तालाई चाहिँ सिकाउनु पर्यो, पुस्तान्तरण गर्नु पर्यो, एउटा उपाय। अर्को शिक्षामा अब कम्तीमा संस्कृतिलाई स्कुलमा, कलेजमा, विश्वविद्यालयमा पठन पाठनतिर पहल गर्नु पर्यो। अर्को चाहिँ समुदायको संस्कृतिबारे।